तपाईको जीवनमा, तपाईको सर्कलमा, तपाईको वरिपरि यस्ता साथीहरू, यस्ता आफन्तहरू छन् कि छैनन् जसले जतिखेर पनि निराशा मात्रै व्यक्त गर्दछ। उसले जीवनमा केही कुरा देख्दैन, कतै राम्रो देख्दैन, जता पनि निराशा नै देख्दछ। यो भएन, त्यो भएन, गुनासोको चाहिँ तपाईको पहाड उनीहरूसँग हुन्छ, दुःखको सागर उनीहरूसँग हुन्छ। सब चिज भए पनि दुखी, सब कुरा मिले पनि केही नमिले जस्तो, केही नपाए जस्तो, सधैँ जीवनभरि नै अभावको महसुस गरिरहने यस्ता व्यक्तिहरू तपाईका वरिपरि छन् कि छैनन्? म भन्छु मेरो वरपर यस्ता मान्छेहरू प्रशस्तै छन् जो जीवनमा कहिले पनि खुसी हुनै जान्दैनन्। हेर्नु, सबै चिज पुरा भयो भने मात्रै खुसी हुन सकिन्छ भन्ने तपाईले सोच्नु भएको छ भने तपाई भ्रममा हुनुहुन्छ। तपाईले ठुल्ठुलो कुराहरू पाउनुभयो भने मात्रै तपाईको जीवनमा खुसी मिल्दछ भनेर तपाईले सोच्नुहुन्छ भने यो पनि तपाई भ्रममा हुनुहुन्छ, तपाई गलत हुनुहुन्छ। हेर्नुहोस्, खुसी भनेको सानो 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 कुरामा मिल्ने गर्दछ। एकैपटक तपाईले करोडौँ कमाउन सक्नुहुन्न, एकैपटक तपाईले भनेको जस्तै सम्पूर्ण कुराहरू जीवनमा प्राप्त गर्न सक्नुहुन्न। जति कुरा प्राप्त गर्नुभएको छ, जे कुरा तपाईसँग छ, त्यही कुरामा खुसी हुने र अगाडि बढ्ने प्रयास गरिराख्नु नै तपाई हाम्रो महत्त्वपूर्ण काम हो, कर्तव्य हो र हाम्रो एउटा बुद्धिमानी पनि हो। हेर्नुहोस्, संसारमा दुःख नभए मान्छे त को हुन्छ र? कोहीसँग के छैन, कोहीसँग केही छैन, कोहीसँग केही छैन, केही न केहीको अभाव, केही न केहीको दुःख त सबैसँग हुन्छ। यसको अर्थ यो होइन कि आफूसँग भएको कुरालाई पनि पछाडि राखेर जे कुरा छैन त्यही कुरामा दुखी हुने, त्यही कुरामा रुने कराउने, लौन नि मसँग त यो पनि भएन, त्यो पनि भएन, उसले यो गरिसक्यो, उसले त्यो गरिसक्यो, हैन। तपाईले हरेक दिन बिहान उठ्दाखेरि मनमा एउटा आशा चाहिँ के हुनुपर्छ भने जीवनमा जे हुन्छ राम्रै हुन्छ, मैले राम्रो गर्न सक्दछु, मैले जीवनमा राम्रो गर्नुपर्दछ, मैले हरेक समस्यासँग जुझ्न सक्नुपर्दछ, सिक्नुपर्दछ र म एक दिन सफल भएर नै छाड्छु भनेर सकारात्मक सोच लिएर तपाईँ उठ्नुभयो भने तपाईँले जीवनमा धेरै कुराहरू गर्न सक्नुहुन्छ। तपाईँ बिहान उठ्नुहुन्छ, ला अब त मेरो जीवन केही पनि छैन, मेरो जीवन सकियो, मैले केही गर्नै सक्दिनँ, म त रोगी छु, यता पनि दुखिरहेछ, उता पनि दुखिरहेछ, ला मैले पैसै कमाउन सकिराखेको छैन, ए मसँगैको साथीहरू विदेश गए। मान्छे दुखी हुनको लागि कारण त कति छन् कति छन् हेर्नुहोस् त। कोही स्वस्थ देख्यो एउटा बिरामी व्यक्तिले त्यहीँ पिर गर्न सक्छ, कसैले कमायो नकमाउने व्यक्तिले, कमाउन नसकेको व्यक्तिले त्यहीँ पिर व्यक्त गर्न सक्दछ। कोही साथीहरू विदेश घुम्न गइराखेको छ, घुम्न जान नसक्ने साथीहरूले त्यहीँ पिर व्यक्त गर्न सक्दछ। उसले यो सोच्दैन कि मसँग यो चिज छ, यो कुरा छ, जसको कारणले म खुसी हुन सक्नुपर्दछ, सिक्नुपर्दछ भनेर कहिले पनि सोच्दैन। अरूको कुरासँग आफ्नो जीवनलाई, अरूको जीवनसँग आफ्नो जीवनलाई तुलना गरेपछि काहीँ न काहीँ केही त नमिले जस्तो त अवश्य पनि हुन्छ। अनि त्यहीँबाट सुरु हुन्छ दुःखको कहानी। मन नै दुखी भएपछि सारा संसारको सम्पूर्ण खुसी तपाईँको छेउमा ल्याएर राखिदिए पनि तपाईँ खुसी हुन सक्नुहुन्न। यो कुरा ध्रुव सत्य हो। त्यसकारणले आफूसँग भएका कुराहरूमा खुसी हुन सिक्नुहोस्। यो सोच्नुहोस् कि यो दुनियाँमा जति पनि मानिसहरू छन् सबैसँग एउटा न एउटा समस्या छ, एउटा न एउटा पीर छ, व्यथा छ, दुःख छ र त्यही मान्छेहरूमध्ये म पनि एक मान्छे हुँ। मसँग पनि केही कुराहरूको अभाव होला, समस्या होला। मैले सधैँ पीर व्यक्त गरिरहेर सधैँ अरूको अगाडि हुन्छ नि झुकेर अरूको अगाडि केही पनि छैन मेरो जीवनमा भनेको जस्तो व्यवहार देखाएर जीवनमा दुखी हुने काम नगरौँ। जे छ त्यसमा खुसी हौँ र जीवनमा एउटा अठोट र एउटा उद्देश्य चाहिँ के ल्याउँ भने जीवनमा म केही चाहिँ बन्छु है भनेर एउटा लक्ष्य लिएर अगाडि बढ्नुहोस्। निरन्तर कर्म गर्दै जानुहोस्। कहिले सफलता, कहिले असफलता, कहिले दुःख, कहिले सुख, कहिले मिलन, कहिले बिछोड, एवं रीतिले जीवन चलिराखेको हुन्छ के। अब आफूसँग नभएका सानसाना कुराहरूमा, आफूसँग नभएका व्यक्तिहरूको विषयमा बढी पीर गरेर चिन्ता गरेर जीवनलाई व्यर्थ खेर फाल्ने काम जीवनमा कहिले पनि नगर्नुहोस् र गुनासो मात्रै नगर्नुहोस्। तपाईले जति नकारात्मक कुराहरू मनमा ल्याउनुहुन्छ तपाईँ पनि त्यस्तै नकारात्मक बन्नुहुन्छ। पिरै पिरले, चिन्तै चिन्ताले एक दिन तपाईँलाई चितामा पुर्याउँछ भनेको त हामीले सुनेको नै छौँ। त्यस कारणले यो कुरालाई याद गरेर जीवनमा अगाडि बढौँ। यो सोचौँ जीवनमा सबैसँग केही न केही समस्या छ, ती मान्छेहरूमध्ये म पनि एक मान्छे हुँ।
र मेरो जीवनमा आएका यी समस्याहरू पनि मैले टाढा एक दिन पुर्याइदिनेछु, यो सोचेर अगाडि बढौँ। यति नै भने आजको श्रृङ्खलाबाट म मनोज धमला पनि बिदा हुने अनुमति माग्छु। जाँदा जाँदै एउटा कुरा भन्छु, कहिले पनि आफूलाई कमजोर नठान्नुहोस्, कहिले पनि आफूलाई दुखी नठान्नुहोस्, कहिले पनि आफूलाई निरीह नसम्झनुहोस्। सधैँ आफूलाई बलियो छु भनेर सोच्नुहोस्, म सक्छु भनेर सोच्नुहोस्, म कमजोर छैन भनेर सोच्नुहोस्। आज म बिरामी छु, यो ठिक भइहाल्छ नि। आज मैले पैसा कमाउन सकेको छैन, म कमाउन सकिहाल्छु नि, हैन? आज मलाई कसैले अपमान गरिराखेको छ, एक दिन म यसरी काम गर्छु, मलाई एक दिन सबैले सम्मान गर्नेछन्, हैन? आज म त्यहाँ जानुपर्ने थियो, म जान सकिनँ, अर्को दिन जान सकिहाल्छु नि। यी तरिकाबाट तपाईँले सोच्नुभयो भने जीवनमा तपाईँले पल पलमा खुसी भेट्न सक्नुहुन्छ।